रहेछ, सारा वातावरणलाई भयभीत बनाएर। सदरमुकामबाट फर्कदा, गाउँ फर्कदा आज पनि उसले खोलालाई तर्यो बडो मुस्किलले। कम्मरभन्दा माथि माथिसम्म पानी आए पनि बलियो लठीले उसलाई सहारा दियो, नत्र ऊ बग्थ्यो, बग्दै जान्थ्यो र पोहोरको तिकुटे झैँ उसको लास पनि सापसुमा मात्र देखा पर्थ्यो। हिउँदको नाघ नसकिने डल्ले खोला वर्षायाममा बहुलाएर आउँछ। मानौ वारिपारीका सारा गाउँलाई ऊ युद्धको घोषणा गर्दैछ। म माथि पुल बनाइदेऊ, मलाई खोलामा बाँडेर खेत पुर्याइदेऊ, मलाई छिटो टुङ्गो लगाइदेऊ। तर हरेक वर्ष डल्ले खोला पुल बन्छ र सो पुल कागजको घाममा उदाएर त्यहीँ अस्ताउने गर्छ। रनेकी जेठी छोरीको बिहे नगरी भएन। बढेकी छोरी सबैतिरबाट माग्न आइसके। रक्सी र कुखुराको भाले खाएर सोइफेद दिइसक्यो, परन्तु बिहे जति नजिक आउन लाग्यो रनेको दिमागले काम गर्न छाड्यो। उसँग भोजका लागि ठुलो सुँगुर किन्ने पैसा भएन, न एक सरो नयाँ लुगा हाल्ने उत्साह नै। अनि कुनै बिहान उसले सपनामा त्यही डल्ले खोला देख्यो। मानौ डल्ले खोला उसको उसरी नै भइ नै रहेको थियो। तिमीलाई सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई बिर्सन सक्दैनौ। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेको छु। रणबहादुर कसी मस्यो र सदरमुकाम पुग्यो। उसमा नयाँ जोस र उत्साह आएको थियो। हाकिमको टेबलसम्म गएर ऊ करायो, हाम्रो डल्ले खोलालाई एउटा राम्रो पुल चाहिन्छ। सधैँ ज्यानको बाजी लगाएर हामी खोला तर्न सक्दैनौँ। हामीलाई खालि 20,000 रुपियाँ भए पुग्छ। बाँकी गाउँका सारा मान्छेबाट चन्दा उठाएर श्रमदान गराएर हामी त्यो पुल पुरा गर्न सक्छौँ। हाकिमले उसको कुरा सुन्दै सुनेन। ऊ आफ्नै तर्कमा व्यस्त थियो र रुपैयाँ नभएको, बजेट आइ नपुगेको कुरा सुनाउँथ्यो। तर पनि रणबहादुर यसैपछि हट्ने मान्छे कहाँ थियो र? उसले ससानो भाषण नै दियो, देश विकास हामी सबैको साझा कर्तव्य हो। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। हामीमा देशभक्ति चाहिन्छ, सोच्ने र गर्ने काम ढङ्ग चाहिन्छ। डल्ले खोला तिमीले उसको कुरा सुन्दै सुनेन। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। हामी देशभक्ति चाहिन्छ, सोच्ने र काम गर्ने नयाँ ढङ्ग चाहिन्छ। डल्ले खोलाको पुल अहिलेको हाम्रो सबभन्दा ठुलो आवश्यकता हो। वर्षायाममा बगेर मर्ने सयौँ ज्यानलाई हामीले जोगाउन आवश्यक छ। ती हाम्रो दाजुभाइ दिदीबहिनी अकालमा मर्नका लागि जन्मेका होइनन्, पक्कै होइनन्। मलयाम सैनिक हुँदा सिकेका केही शब्द पनि उसले गाँस्यो। मलयामको कत्रो विकास छ, जहाँ तहाँ सडक पुगिसकेको छ, जहाँ तहाँ बिजुली बत्ती जलिसकेको छ, जहाँ तहाँ पुल र पुलेसा बनिसकेका छन्। तर हाम्रो राष्ट्रमा भने डल्ले खोला जस्तो महत्त्वपूर्ण ठाउँमा भने एउटा सानो पुल छैन। सधैँ ज्यानको बाजी लगाएर तर्नुपर्छ, सधैँको भयावह स्थिति छ। उसको भाषणलाई हाकिमले केही बुझेको थियो, केही बुझेको थिएन, तर उसको भाषणले जादु नै काम गरेको थियो। केही दिनमा नै पुल लगत एस्टिमेट तयार भइसकेको थियो र 20,000 रुपैयाँ त होइन, 1,000 रुपैयाँ रकम निकासा पनि भइसकेको थियो। त्यो रकम रणबहादुरले आफैलाई बुझेको थियो र एउटा ठुलो सङ्कट।